सो बेबो भ्लग्स एन्ड सुन्दा राई श्रेष्ठको कन्ट्रोभर्सीलाई लिएर एउटा ठुलो युट्युबरले चाहिँ उहाँलाई मेसेज दिनुभएको छ।
र छ
सुन्दा राई श्रेष्ठ दिदीको तर्फबाट यो कन्ट्रोभर्सीलाई लिएर रिप्लाई आएको छ। साथै पदम तामाङको साथी पाल्देन शेर्पाले चाहिँ आफ्नो ब्रेकअप रिगार्डिङ पनि रिप्लाई गर्नुभएको छ।
र
बेबो भ्लग्सलाई चाहिँ एउटा सिरियस कुरामा चाहिँ हेल्प चाहिएको छ।
छ
हाङमा निङ्लेको भ्लग्स र अरूबाट पनि थुप्रै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू चाहिँ रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानल नयाँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको मेरो ट्रु सपोर्टर्सहरूलाई चाहिँ एउटा हेल्प माग्न चाहन्छु। मेरो पुरानो टिकटक अकाउन्ट जसमा चाहिँ 20-30 हजार फलोवर रहेको थियो, त्यो अकाउन्ट ब्यान भएको हुनाले चाहिँ मैले चाहिँ अहिले यो अकाउन्ट चाहिँ चलाइरहेको छु। मेरो एउटा अपकमिङ प्रोजेक्टको लागि चाहिँ मलाई चाहिँ टिकटकमा चाहिँ 10 देखि 20 हजार फलोवर्स चाहिँ चाहिएको छ र हामी यत्रो 100K family चाहिँ रहेको छ र हामी यत्रो जना मध्ये 50%ले पनि मलाई फलो गरिदिनु भयो भने फलोवर्स त इजिली कम्प्लिट हुन्छ।
10
र मेरो भोलि चाहिँ बर्थडे हो र तपाईँहरूको तर्फबाट चाहिँ बर्थडे गिफ्ट जस्तो पनि हुन्छ।
छ
कमेन्ट सेक्सनमा चाहिँ मैले मेरो टिकटकको लिङ्क चाहिँ पिन गरिदिएको छु, प्लिज यार गएर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
छु
अब धेरै कुरा नगरिकन आजको न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ बेबो भ्लग्स एन्ड सुन्दा राई श्रेष्ठ कन्ट्रोभर्सी रिगार्डिङ। मैले तपाईँलाई मेरो प्रिभियस भिडियोहरूबाट चाहिँ यो कन्ट्रोभर्सी रिगार्डिङ सबै कुराहरू चाहिँ स्टार्टिङदेखि एन्डसम्म अपडेट गर्दै आइरहेको छु। र बेबो भ्लग्स र सुन्दा राई श्रेष्ठ दुवैले यो कन्ट्रोभर्सी रिगार्डिङ बनाएको भिडियोमा 1 मिलियन प्लस भ्यू चाहिँ रहेको छ।
छु
सो यसलाई हेरेर चाहिँ तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ कि यो कन्ट्रोभर्सी चाहिँ कतिसम्म सिरियस भएको थियो भनेर।
छ
यो कन्ट्रोभर्सीलाई लिएर चाहिँ नेपालको one of the biggest podcast host Vishwa Limbu दाइले पनि चाहिँ रियाक्ट गर्नुभएको छ र बहिनीहरू अब चाहिँ यो कुरालाई चाहिँ धेरै लम्बाउनु पर्ने छैन, दुवैजना मिलेर अगाडि बढ्नु होला भन्ने चाहिँ मेसेज दिनुभएको छ।
टर
एज वेल एज नेपाली भ्लगिङ सिन्समा भएको नेपाली भ्लगर्सहरूको प्रिभियस कन्ट्रोभर्सीहरूको बारेमा नि कुरा गर्नुभएको थियो, आफ्नो कन्ट्रोभर्सीको बारेमा नि कुरा गर्नुभएको थियो र धेरै कन्ट्रोभर्सी भयो भने तिमीहरूको डाउनफल हुन्छ भनेर पनि वार्न गर्नुभएको छ। सो उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यो विषयलाई तन्काउनु पर्ने कुरो नै छैन, मिलेर अगाडि बढ्ने हो। र अन्तिममा भन्नुपर्ने कुरा चाहिँ मैले फेरि पनि कसैको पक्ष र विपक्षमा केही कुरा पनि भन्न यहाँ आएको होइन, दोषी को हो भन्न पनि आएको होइन, गल्ती कमी कमजोरी कसको हो भन्न पनि आएको होइन, किनभने हामीलाई त्यो कुरा थाहा पनि हुँदैन। तर मैले फेरि पनि अन्तिममा भन्नुपर्ने कुरा चाहिँ तपाईँहरू मिल्नुको विकल्प छैन। तपाईँहरू दुवैजनाले राम्रो गरिराख्नु भएको छ। यहाँ लडाउन खोज्ने मान्छे, उचाल्न खोज्ने मान्छे, पछार्न खोज्ने मान्छे धेरै हुन सक्छन्। तपाईँहरू राम्रो भ्लगर हुनुहुन्छ नेपालको, होइन, टप भ्लगर मध्येको हुनुहुन्छ तपाईँहरू। अरू पनि धेरै भ्लगरहरू हुनुहुन्छ। कहिलेकाहीँ को ठुलो सब्सक्राइबर्स पाएको, को सानो सब्सक्राइबर्स पाएको, अथवा कसको धेरै सब्सक्राइबर्स या कसको कम सब्सक्राइबर्स भनेर तुलनाहरू गरेर पनि कतिपय भ्लगरहरू अलिकति हुन्छ नि एक अर्कालाई त्यो खालको आरोप प्रत्यारोप गरिराखेको या कुनै व्यङ्ग्य बाण प्रहार गरिराखेको हामी देखिरहेका छौँ। र भ्लगरहरूमा एक किसिमको त्यस्तो छ, अथवा हामीमा पनि कहिलेकाहीँ त्यस्तो किसिमको समस्याहरू या दम्भका कुराहरू आउँछन्। र अन्तिममा मैले फेरि पनि तपाईँहरू दुईजनालाई मिल्न अनुरोध गर्छु। नेपालमा जति पनि भ्लगरहरूको हिस्ट्री हेर्ने हो भने, साँच्चै भन्ने हो भने जस्तो यो 6-7 ल्याक्स अराउन्डको जुन हुन्छ नि माइलस्टोन हुन्छ, त्यो बेलादेखि चाहिँ केही न केही कन्ट्रोभर्सीमा परेर केही न केही कुराहरूले डाउनफल सुरु भएको इतिहास छ। त्यसकारण तपाईँहरू दुईजना यो बेलामा विवाद गरेर एकअर्कालाई अप्ठ्यारोमा पार्ने भन्दा पनि मिलेर नै अगाडि बढ्दाखेरि ठिक हुन्छ। मिलेर एउटा भिडियो बनाउनुहोस्, हामी मिल्यौँ दिदीबहिनी भनेर भनिदिनुहोस्, सबैलाई खुसीको कुरा हुन्छ। किनभने तपाईँहरू दुईजना नै हो भोलि यो सबै समस्याको समाधानका लागि जिम्मेवार व्यक्ति। अरूले त भन्ने कुरा, कसैले के भनिदिन्छ कसैले के भनिदिन्छ त्यो कुरा मात्रै हो। र हामी अरू साथीहरूले पनि, जिम्मेवार साथीहरूले पनि मिलेर अगाडि बढौँ है भन्ने कुरो चाहिँ आग्रह गर्नुपर्छ जस्तो लाग्छ। र दोषी र निर्दोष को हो भन्ने कुरो यहाँ नगरौँ। अब अहिलेको विवाद हो सुनिता राई श्रेष्ठ र बेबो भ्लग्सको। यो दुईजना चेली बीचको विवादले यति बेला खास गरी युट्युब कम्युनिटी तातिएको छ। धेरैले आफ्नो तर्क वितर्कहरू गरिराख्नु भएको छ। म चाहिँ दुवैजना चेलीहरू भएको हिसाबले दुवैजनालाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू मिल्नुको फेरि पनि कुनै विकल्प छैन, मिल्नै पर्छ। र यसो भनिरहँदा अब तपाईँहरू दुईजनाको कुरा हो मिल्ने नमिल्ने भन्ने कुरा, तर भोलि तपाईँहरूले 2 दिनपछि मात्रै होइन, 2 वर्षपछि या लामो समयपछि पनि यो दिनलाई फर्केर हेर्ने भने तपाईँहरू दुवैजनाले रिग्रेट गर्ने अवस्था नै हुन्छ। किनभने म आफै पनि यस्ता विवादहरूमा, यस्ता उल्झनहरूमा, यस्ता समस्याहरूमा फसिसकेको, बार बार फसिसकेको मान्छे हो। मेरो पनि विगतमा यस्ता किसिमका केही कन्ट्रोभर्सिज आएका थिए र म हतार हतार भिडियो बनाएर त्यसको जवाफ दिन चाहिँ आतुर हुन्थेँ। त्यस्तो गर्दाखेरि चाहिँ विवादहरू हुने गर्दथे। त्यो कुराहरू कहिले पनि नमेटिने रहेछन्। मेरो सिकाइ, मेरो भोगाइबाट पनि म दुईजना चेलीलाई आग्रह गर्न चाहन्छु कि भोलिको दिनमा तपाईँको परिवारले ती भिडियोहरू हेर्दाखेरि कसैलाई पनि राम्रो लाग्ने छैन। बरु सबै भिडियोहरू अहिलेसम्म जे जति तपाईँहरू दुवैजनाले यो विवादको सन्दर्भमा पोस्ट गर्नुभएको छ, त्यो भिडियोहरूलाई दुवै पक्षले भेटेर समझदारीमा सल्लाह गरेर एकअर्कालाई हुन्छ नि रेस्पेक्ट गरेर त्यो भिडियोहरू हटाइदिनु भयो भने राम्रो हुन्छ।
सो यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र यो कन्ट्रोभर्सीलाई लिएर सुन्दा राई श्रेष्ठले आफूबाट भएको केही गल्तीहरूलाई चाहिँ एक्सेप्ट गर्नुभएको छ। बेबो भ्लग्स एन्ड सबै फ्यान्सहरूसँग माफी पनि मागिसक्नु भएको छ।
त्यतिखेर एकदमै फ्रस्ट्रेसन भयो मलाई, एकदमै त्यो कुराले गाह्रो भयो। अनि मैले त्यतिखेर बोलिएका कुराहरू पनि अलिकति एग्रेसिभ भयो। जुन कुराहरू चाहिँ मैले भ्युवर्सहरू समक्ष चाहिँ मैले बुझाउन खोजिरहेको थिएँ, त्यो कुराहरू चाहिँ सही बुझाइ भएन। मैले अलिकति मेरो प्रस्तुति पनि राम्रो भएन होला। सो बखत चाहिँ मैले सम्पूर्ण दर्शकबिनहरू समक्ष पनि म क्षमा प्रार्थी छु। मैले बोलेका कुराहरूले हजुरहरूलाई भावनात्मक रूपमा ठेस पुगेमा चाहिँ म हजुरहरू समक्ष पनि एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, म हजुरहरू समक्ष माफी माग्न चाहन्छु। अनि अब जति कुरा भयो भयो, जुन कुरा भइसकेको कुराहरू त हामीले फिर्ता लिन्छौँ भनेर सकिँदैन नै, त्यो कुराहरूलाई हामीले फिर्ता लिन पनि सकिँदैन, तर अब सुधार्न त सकिन्छ नि त, सुधार्दै लान त सकिन्छ। त्यही भएर चाहिँ म यो भिडियो हजुरहरू समक्ष मैले बनाइरहेको छु। मैले चाहिँ अब एकदमै आत्तिएको अवस्थामा म के गरौँ गरौँ भएँ, मेरो दिमागले मैले जति भ्याएँ मैले त्यति गरेँ। मैले सोचेँ बहिनीको एउटा भिडियो प्राइभेट मैले गरेँ भने, कपिराइट हाने भनेदेखि केही हद तकसम्म चाहिँ साम्य हुन्छ होला भन्ने मलाई महसुस भयो। अनि त्यसरी नै मैले चाहिँ कपिराइट क्लेम गरेँ। त्यसले चाहिँ जुन कुरा सोचेर मैले गरेको थिएँ त्यो एकदमै विपरीत भयो। अनि त्यसले झन् अर्कै अर्कै रूप लिएर आयो। अनि मलाई गल्ती महसुस पनि मैले भयो, जुन कुरा मैले गर्नु हुँदैन थियो, आवेशमा आएर गरिगएँ, केही नसोचिकन गरेँ भन्ने भयो। मलाई गल्ती रियलाइज भएसँगै चाहिँ मैले त्यो भिडियो अहिले तपाईँहरूले चेक पनि गर्न सक्नुहुन्छ, अलरेडी आइ पनि सक्यो, मैले कपिराइट क्लेम अलरेडी हटाइ नै सकेँ।
हाम्रो नेक्स्ट न्युज रहेको छ ब्लगर पाल्देन शेर्पाको तर्फबाट। सो रिसेन्टली उहाँको चाहिँ क्युएनए भिडियो चाहिँ ड्रप भएको थियो र उहाँलाई चाहिँ क्युएनएमा सबैभन्दा बढी सोधिएको क्वेसन उहाँको गर्लफ्रेन्डसँग ब्रेकअप रिगार्डिङ क्वेसन रहेको थियो। यसै कुरा रिगार्डिङ रिप्लाई गर्दै उहाँले के भन्नुभएको थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ।
भयो भन्दाखेरि त्यतिकै सानो सानो झगडादेखि चाहिँ अब ठुलो भएको खासमा चाहिँ होइन, अब त्यतिखेर अलिक उयो गरेको भए चाहिँ अब सायद हुन्थेन होला, तर अब के गर्नु, अब दुईजना आगो भएपछि त्यस्तै हुँदो रहेछ हो, उताबाट पनि नबुझ्ने, अब आफूलाई पनि रिस उठ्ने, त्यस्तै भएर चाहिँ अब ब्रेकअप भयो। अनि त्यो रिजनहरू चाहिँ एक दुईवटा अब त्यस्तै छ, अब के भन्नु, अब उताबाट पनि नबुझ्ने होइन, मलाई पनि अब ठिक नलाग्ने, अब यस्तो लाग्थ्यो कि अब मैले यति गरिरहेको छु उसले किन नबुझेको, अब उताबाट पनि त्यस्तो लाग्थ्यो होला सायद, अब मैले पनि त्यस्तो गरिरहेको छु उसको लागि उसले किन नबुझेको, त्यस्तै त्यस्तै खास खालको रिजन भएर चाहिँ अब हाम्रो खास ब्रेकअप भएर जस्तो लाग्छ मलाई हो। अनि त्यही हो, अब अलिक त्यही हो, आँखा पनि लाउँथ्यो प्रियाले, अनि त्यही अब त्यस्तो गर्दिनँ, त्यस्तो होइन, त्यस्तो म गर्दिनँ भन्दाखेरि अब नबुझ्ने नउयो हुने हो अलिकति। त्यहाँदेखि त्यतिकै त्यतिकै अनि उसले पनि झगडा गर्नु थाल्यो, मेरो फ्यामिलीको बारेमा के के नराम्रो नराम्रो भन्यो, अन्त मैले पनि भनेँ, रिस उठ्यो त्यतिकै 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 हुन्छ नि, अब त्यस्तो त्यस्तो भएर चाहिँ हाम्रो ब्रेकअप भयो हो। अनि त्यतिकै हामी इन्स्टाग्राममा बोलेको थिएन, ब्लक गरेको थियो होइन, त्यतिकै अब रिसमा अब त्यतिकै हुन्छ नि, अब ब्लक गरेको थियो। अनि ऊ चाहिँ अनि उसको एक्ससँग चाहिँ इन्स्टाग्राममा लाइभ गर्दै थियो झग्किँदै, अनि त्यतिकै त्यतिकै अन्त मलाई पनि रिस उठ्यो नि त, अब अरू केटासँग अब आफूले माया गरेको केटी देख्दाखेरि अनि रिस उठ्यो नि त मलाई पनि। अनि रिस उठेको हुनाले चाहिँ अन्त मैले अब मेरो दिदीको फोनबाट कल गरेँ, अनि प्रिया के गरेको यस्तो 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 भन्यो हो, अनि तिमीले साँच्चै यस्तो गरेको यस्तो यस्तो हो, के भन्छ हामी ब्रेकअप गर्ने यस्तो यस्तो हो भन्दाखेरि चाहिँ अँ हो ब्रेकअप गर्ने, म तँलाई मन पर्दैन यस्तो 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 के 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 भन्यो हो। अनि ल ठिकै छ त्यसो भने तिमी त्यस्तो हो भने म ब्रेकअप भिडियो बनाइदिन्छु भनेको थिएँ होइन, र ल बना न त अन्त म पनि बनाइदिन्छु यस्तो यस्तो त्यस्तो हुन्छ नि अब इगो एउटा, अब खासमा इगोले गर्दा हाम्रो रिलेसन गएको जस्तो लाग्छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बेबो भ्लग्सको तर्फबाट। बेबो भ्लग्सको बोजूको कन्डिसन चाहिँ एकदमै खराब रहेको छ भनेर चाहिँ मैले तपाईँलाई अपडेट गर्दै आइरहेको थिएँ। त्यतातिरको हस्पिटलहरूमा चाहिँ चेकअप गराउँदाखेरि चाहिँ खुट्टा काट्नुपर्छ भनेको हुनाले बेबोले बोजूलाई चाहिँ काठमाडौँको हस्पिटलमा चाहिँ लग्दै हुनुहुन्छ। र यसै कुरा रिगार्डिङ चाहिँ बेबो भ्लग्सले चाहिँ आफ्नो अडियन्सहरूसँग अर्जेन्ट हेल्प एन्ड सजेसन चाहिँ माग्नु भएको थियो।
अनि अब भोलि बोजूलाई चाहिँ होइन, अनि अब गाडीमा त लान सम्भवै छैन साथीहरू, त्यत्रो लामो यात्रा गाडीमा गराउन सकिन्न। अनि त्यही भएर चाहिँ मैले प्लेनमा लाने सोचेको छु बोजूलाई। त्योभन्दा सुरुमा चाहिँ मलाई प्लेनमा सबैभन्दा सुरुमा चाहिँ मलाई यसको यो हजुरहरूलाई थाहा छ भने मलाई भन्नुहोस् कि प्लेनमा बिरामीलाई लिएर जान कतिको सजिलो छ, कस्तो छ, कन्डिसन के कस्तो छ होइन, त्यो मलाई थाहा छैन, किनभने योभन्दा अगाडि यस्तो कहिले परेको थिएन र पनि यसरी मैले गर्नु पनि परेको थिएन, त्यही भएर मलाई आइडिया नभएको। अनि त्यही भएर यताउता मैले पनि बुझ्नु त बुझेको छु प्लेनमा बिरामी लिएर जान के कस्तो छ अवस्था भनेर बुझेको छु। अब उहाँहरूले पनि मलाई सल्लाह दिनुहुन्छ होला, तर म जसरी जे गरेर भए पनि बोजूलाई चाहिँ म काठमाडौँ लिएर जान्छु साथीहरू। जबसम्म मैले सक्छु, जति सक्छु मैले मेरो साइडबाट गर्नुपर्ने चिजहरू त म गर्छु नि त। अनि म भोलि काठमाडौँ लिएर गइसकेपछि चाहिँ मलाई चाहिँ स्पेसली के कुरामा चाहिँ सजेस्ट चाहिएको भन्नुपर्दाखेरि चाहिँ अब भोलिको दिनमा मैले काठमाडौँ लगिसकेपछि काठमाडौँमा पनि खुट्टा काट्नै पर्यो भनौँ भने चाहिँ त्यसमा चाहिँ मैले के गर्ने, म चाहिँ एकदमै हुन्छ नि त्यो प्रति चाहिँ मैले सोच्न सकिरहेको छुइनँ होइन। अब कि बा काठमाडौँ लगेर चाहिँ खुट्टा काट्न पर्दैन कि भन्ने हिसाबले चाहिँ मैले काठमाडौँ लान सोचिरहेको छु होइन। अब भोलि काठमाडौँ लगिसकेपछि पनि त्यहाँ पनि होइन काट्नै पर्छ भन्ने कुरा आयो भने त्यो टाइममा मैले के गर्ने होला? म एक्लैको डिसिजनले पनि हुँदैन, घर परिवारसँग पनि डिसिजन गर्न पर्छ होइन। अब फेरि अब धेरैजनाले फेरि भन्नु होला यस्तो कुराहरू सोसियल मिडियामा आएर यस्तो गरेर सुनाएर हुन्छ र भन्ने कुरा पनि आउला, तर मैले नजानेको कुराहरू उहाँहरूलाई थाहा हुनसक्छ। एक आपसमा चाहिँ हामीले सल्लाहहरू गर्दाखेरि अझ झन् राम्रो रिजल्टमा पुगिन्छ कि भनेर चाहिँ मैले यो कुरा पनि यहाँ तपाईँहरूसँग सेयर गरेको हो होइन। अनि भोलिको दिनमा त्यो वहाँनिर काठमाडौँमा पनि काट्नै पर्छ भन्यो भने चाहिँ म के डिसिजन लिउँ होला साथीहरू? म यो कुरामा चाहिँ एकदमै एकदमै गाह्रो भएको छ यो कुरामा डिसिजन लिनको लागि चाहिँ।
यसको रिगार्डिङ तपाईँहरूको के कस्तो सजेसन छ बेबो भ्लग्सलाई चाहिँ गएर सजेस्ट गरिदिनु होला है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ हाङमा निङ्लेको भ्लग्सको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ होला भ्लगर्सहरूको भ्लगमा चाहिँ कोही मान्छेहरू देखियो भने चाहिँ भ्लग हटाइदिनु, भिडियो रिमुभ गरिदिनु भनेर चाहिँ भन्ने गर्छ। रिसेन्टली हाङमा निङ्लेकोसँग पनि यस्तै भएको रहेछ। उहाँले चाहिँ यस्तो भयो भने चाहिँ प्रब्लम पर्छ र मैले चाहिँ हटाउँदिनँ भनेर चाहिँ के भन्नुभएको छ तपाईँले आफै हेर्न सक्नुहुन्छ।
डिलेट हान भन्यो भने युट्युबबाटै अब म केही गर्छु भनेर अगाडि बढिरहेको छु नि त, मलाई कति गाह्रो पर्छ क्या। यो कुरा पनि गरिहाल्नु न है।
एकजनाले चाहिँ मलाई भिडियो डिलिट गर भनेर भनिरहेको थियो, बिचरा उसको पनि प्रब्लम होला होइन, बुझिन्छ, तर मेरो पनि त प्रब्लम बुझ्नु पऱ्यो, उसको मात्रै प्रब्लम बुझेर त हुँदैन। अब हाम्रो यो भिडियो युट्युबमा डिलिट गर्दै पोस्ट गर्दै डिलिट गर्दै पोस्ट गर्दै भयो भने त हाम्रो पनि आइडी फ्रिज हुन्छ नि त नि, हाम्रो आइडी पनि पछि गएर त्यो ब्लक हुने चान्स हुन्छ अरे क्या, धेरै त्यो हामीले भिडियो डिलिट गरिराख्दाखेरि चाहिँ। र चाहिँ अनि मैले भिडियो चाहिँ अनि सरी डिलिट गर्नु सक्दिनँ नरिसाउ भनेर भने एकजनालाई। अब गाह्रो पर्छ नि यार हामीलाई पनि एडिट गर्दाखेरि, हेर्नु न कति घन्टा लाग्छ सेभ गर्दाखेरि नै, ग्यालेरीमा लिएर आउँदाखेरि नै मेहनत लगाएर कति घन्टा बसेर पुरा एडिट गरेर फेरि सोचेर फेरि डबल हेर्दा रिपिट चेक गरेर पोस्ट गर्दाखेरि।
So thank you everyone for watching video till the end. च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र मेरो ट्रु सपोर्टर्सहरूले चाहिँ प्लिज टिकटकमा चाहिँ फलो गरिदिनु होला भन्न चाहन्छु, किनभने मेरो एउटा अपकमिङ प्रोजेक्टको लागि चाहिँ मलाई चाहिँ फलोवर्स नेसेसरी रहेको छ। बाँकी अरू कुरा त के नै भनौँ र, म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bim bing bo. छाती से। Bing bo.